नमस्ते, म केन्जल मेयर श्रेष्ठ र तपाईँ हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल। Thank you.
दर्शकवृन्द नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। आज मैले एकजना नयाँ गेस्टलाई निम्ताइसकेको छु। उहाँ नेसनल जोग्राफिकले सार्वजनिक गरेको एडभेन्चरर अफ the year 2017 को विजेता हुनुहुन्छ मीरा राई। भोजपुरकी मीरा राई अहिले थुप्रै देशमा अल्ट्रा रेस दौडिन पुगिसक्नु भएको छ। उहाँसँग आज हामी रमाइलो कुराकानी गर्नेछौँ। यो भिडियो अन्तिम समयसम्म हेरिदिनुहोला, तपाईँलाई कस्तो लाग्छ त्यसको फिडब्याक पनि दिनुहोला। मीराजी, तपाईँलाई फ्रन्टलाइन नेपालको कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, thank you so much हजुर फ्रन्टलाइनलाई।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अझै अहिले ट्रेनिङ अनि कम्पिटिसनको लागि चाहिँ प्रिपेयर गर्दैछु यो वर्षको लागि।
पछिल्लो समय चाहिँ व्यस्तता केमा बढेको छ यहाँको?
मेरो अहिले व्यस्त चाहिँ जुन ट्रेनिङ र ट्राभलिङहरू धेरै हुन्छ अनि कम्पिटिसनको लागि चाहिँ जुन प्रिपेयर गरिराखेको छु।
अनि भोलि चाहिँ स्पेन जाँदै हुनुहुन्छ?
हजुर, भोलि स्पेनको यात्रा छ। सो स्पेनदेखि लिएर युरोपको यात्रा छ अनि मैले युरोपमा विभिन्न गेमहरू खेल्नको लागि जाने। हजुर।
तपाईँलाई इन्टरनेटमा खोज्दाखेरि Mira Rai is a Nepalese trail runner and sky runner भनेर चाहिँ लेखिएको पाइन्छ। ट्रेल रनर भनेको के हो र स्काई रनर भनेको के हो, अलिकति बुझाइदिनु त।
ट्रेल रनिङ भनेको चाहिँ यो लामो डिस्टेन्सको लाइक कम्पिटिसन, यो जङ्गलमा उकालो ओह्रालो सानो बाटोमा दौडिने लामो डिस्टेन्सको हो भने स्काई रनिङ भनेको चाहिँ जुन छुट 50देखि अबभ जुन कम्पिटिसन हुन्छ त्यो चाहिँ एकदम धेरै अप डाउन अनि एकदम गाह्रो रेस, त्यस्तो खालको रेसलाई चाहिँ स्काई रनिङ हुन्छ। त्यस
विश्वका कतिवटा देशमा पुग्नुभयो तपाईँ यो प्रोग्रामका सिलसिलामा?
लगभग 15-16वटा कन्ट्रीमा चाहिँ पुगिसकेँ।
तपाईँलाई सबैभन्दा गाह्रो लागेको चाहिँ ट्रेल रनर कहाँ हो?
ट्रेल रनिङ सबैभन्दा गाह्रो भन्दाखेरि प्राय यो रनिङ चाहिँ अब ठिकै हुन्छ, सबै गेमहरूमा गाह्रो हुन्छ, तर मैले म्यानेज गरेको जुन एउटा थ्रोम्सो भन्छ त्यो चाहिँ नर्वे, त्योमा चाहिँ अलिकति गाह्रो भएको थियो।
स्काई रनर चाहिँ कहाँ गाह्रो भयो तपाईँलाई?
स्काई रनिङ चाहिँ मैले जुन हङकङमा एसिया च्याम्पियन हुँदै जुन फ्रान्सदेखि लिएर अन्य विभिन्न कन्ट्रीहरूमा लाइक स्पेन त्यस्तो कम्पिटिसनहरू गरेँ। सबैभन्दा अब 3-4वटा रेसहरू कम्पिटिसन गर्नुपर्छ अनि जित्दै जित्दै गएर जुन नम्बर थप्दै एन्ड the लास्टमा चाहिँ 110मा चाहिँ मैले ओभरअल सेकेन्ड हुने अपर्च्युनिटी पाएको थिएँ 2015मा।
अब इन्टरनेटमा तपाईँको बारेमा जे कुरा बढी खोजिएको छ, सर्च गरिएको छ, तिनै कुराहरू म छोटोमा जवाफ लिन चाहन्छु। मीरा राईको एजको बारेमा धेरैले गुगलमा खोजेका रहेछन्, एज भन्न मिल्छ?
मेरो एक्ज्याक्टली एज चाहिँ जुन थाहा छैन, तर मेरो 29 हजुर। गाउँघरमा एजको बारेमा त्यति हुँदैन, तर मेरो उमा चाहिँ 39 ए 29 सरी।
मीरा राई डकुमेन्ट्री भनेर पनि खोजी हुँदो रहेछ, तपाईँका बारेमा कतिवटा डकुमेन्ट्री बने?
मेरोमा स्पेसली जुन 41 मिनटको छ जुन यो डकुमेन्ट्री र अनि बिबिसीले पनि डकुमेन्ट्री बनाएको छ 1 घन्टाको लागि, अनि विभिन्न डकुमेन्ट्री बनेको छ जुन अनि एउटा मीरा राई फिल्मिङ, त्यो चाहिँ एकदम धेरै के भने एउटा राम्रो र इन्करेज खालको मुभी बनाएको, जुन स्पेसली फर नेपालको जुन खेलकुद नेपालको उसलाई चाहिँ फोकस गरेर जुन त्यो डकुमेन्ट्री बनाएको हो। र यो चाहिँ अनि विभिन्न देशहरू चाइनादेखि लिएर थुप्रै कन्ट्रीहरूमा चाहिँ उहाँहरूले हेरिसक्नु भएको छ र हामी नेपालीलाई चाहिँ फ्रीमा अनलाइनमा हजुरहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ।
मीरा राई नेसनल जोग्राफिक भनेर पनि सर्च हुँदो रहेछ। नेसनल जोग्राफिक च्यानल र म्यागजिनले पनि तपाईँको बारेमा कभरेज गरेको छ होइन? अलिकति यो बारेमा बोलिदिनु न।
2017 लास्ट इयरमा चाहिँ म National Geography Adventure of the Year हुने अपर्च्युनिटी मिलेको थियो। सम्पूर्ण जुन मलाई भोट गरेर साथ हजुरहरूको ठुलो जुन साथ छ जुन त्यहाँ पुऱ्याउनको लागि र विनर बनाउनुको लागि thank you so much. मैले सोचेको पनि थिएन जुन हामी विश्वमा 10 जना जुन पढ्नु नै सबैभन्दा ठुलो कुरा र जित्नु भनेको त सबैभन्दा ठुलो अचिभमेन्ट हो। अनि thank you so much. अनि जुन यो चाहिँ एउटा अमेरिकाको सबैभन्दा ठुलो च्यानल हो। त्यसलाई चाहिँ नेसनल अचम्म अचम्म खालको त्यो क्रियाकलापहरू गर्ने र पिपुल चोइसमा चाहिँ जुन भोटिङ भएको थियो 41 दिन 44 दिनको लागि, अनि त्यसमा चाहिँ विनर हुने अपर्च्युनिटी पाएँ। Thank you so much for everybody to support for me. नमस्ते।
अनि मीरा राई इन्स्टाग्राम भनेर पनि खोजी हुँदो रहेछ, तपाईँ इन्स्टाग्राममा सक्रिय हुनुहुन्छ?
इन्स्टाग्राममा पनि सक्रिय छु हजुरलाई।
आइडी के हो?
Mira.Rai ID.
कति पुग्यो अहिलेसम्म फलोवर?
अहिले चाहिँ जम्मा 18,000 पुग्यो हजुर।
मीरा राई एभरेस्ट म्याराथन भनेर सर्च हुँदो रहेछ, त्यो बारेमा अलिकति बोलौँ।
मैले 2015मा एभरेस्ट लाइक डाइनाको एभरेस्ट म्याराथन दौडेको थिएँ। अनि त्यहाँ चाहिँ ठुलो मेरो एउटा बिबिसीबाट डकुमेन्ट्री नै बनाएको थियो र छ जुन पहाड हिमालयको र अनि समुद्रको र एउटा मरुभूमिकोमा एउटा प्रोग्राम थियो। त्यो प्रोग्राममा चाहिँ मेरो स्टोरी लगाएर चाहिँ उहाँहरूले बनाउनु भएको थियो बिबिसीबाट। त्यो भएको कारणले। अनि
मीरा राई हाइट भनेर पनि खोजी हुँदो रहेछ, तपाईँको हाइट कति हो?
मेरो चाहिँ 5'3" होला। सरी।
मीरा राई स्यालोमन भनेर खोजी हुँदो रहेछ, के हो यो स्यालोमन भनेको?
सालोमन भनेको चाहिँ म सालोमन एउटा कम्पनी हो जुन त्यो कम्पनीले चाहिँ मलाई सपोर्ट स्पोन्सर गरेर चाहिँ म विभिन्न देशहरूमा खेल्ने अपर्च्युनिटी पाएको छु। जुन त्यहाँ एउटा सालोमनको international like top leader runner हुने अपर्च्युनिटी पाएको छु। त्यो उहाँहरूले चाहिँ म विभिन्न देशहरूमा ट्राभल गर्छु, गेमहरूमा पार्टिसिपेट गर्छु अनि एउटा जुन नेपालको नाम राख्नको लागि ठुलो अपर्च्युनिटी मिलेको छ। Then हजुर त्यस।
यो चाहिँ इन्टरनेसनल एउटा कम्पनी हो, के प्रोडक्सन गर्छ यसले?
यो चाहिँ ट्रेल रनरहरूको लागि चाहिँ स्पेसल सुजदेखि लिएर विभिन्न जुन कम्फर्टेबल क्लोथहरूदेखि लिएर अनि विभिन्न गियरहरू उहाँहरूले ट्रेल रनिङको लागि उत्पादनहरू गर्नुहुन्छ।
कुन देशको कम्पनी हो यो?
यो चाहिँ युरोपको जुन यसको जुन मेन अफिस चाहिँ हेडक्वार्टर फ्रान्समा छ। अनि उहाँहरूले चाहिँ जुन इन्टरनेसनल गेम टपर खेलाडीहरूले चाहिँ उहाँले सपोर्ट गर्नुहुन्छ र नेपालबाट म पनि एउटा जुन एउटा सपोर्ट पाएको छु। Thank you.
अनि तपाईँको एजुकेसन कहाँसम्म पुर्याउनु भयो?
एजुकेसन मैले एसएलसी 11, 12को इक्जाम दिएँ अनि पछाडि त्यसलाई रेगुलर दिने अपर्च्युनिटी मिलेन। तर अहिले म इङ्ग्लिस क्लास कोर्सहरू गरिरहेको छु। This English very important for ट्राभलिङदेखि लिएर हरेक कुरा म्यानेज गर्नुको लागि। धेरै एसएलसी चाहिँ पास गर्यो, 11, 12 अब बाँकी छ।
अब अलिकति पर्सनल कुराहरू पनि सोधौँ। तपाईँ अहिलेसम्म सिङ्गल स्ट्याटसमा हुनुहुन्छ होइन, रिलेसनसिपमा हुनुहुन्न?
यस।
तपाईँको बोयफ्रेन्ड हुनुहुन्छ?
अहिलेसम्म चाहिँ हुनुहुन्न। अब I have to choose or I have to find out भने।
अनि बिहेको बारेमा अब 29 पुगिसक्नुभयो, बिहेको बारेमा के सोच्नु भएको छ, प्लान के छ?
बिहेको बारेमा चाहिँ अहिले मैले त्यस्तो केही सोचेको छुइनँ, तर अब त्यस्तै अब मन मिल्ने त्यस्तै खालको हुनुहुन्छ भने I think in future. हजुर।
कति वर्षपछि गर्ने अब, किनकि बेला त भयो 29 भनेको धेरै भइसक्यो होइन?
I think अझै I don't know when. हजुर, मलाई थाहा छैन, तर अब I think त्यस्तै खालको अब के भन्छ सुख दुःखमा साथ दिने खालको अनि हजुर भेटिनु भयो भने ए I think yes.
साथी भेटिनु भयो भने चाहिँ बिहे गर्ने विचार छ। अहिले तपाईँ साइकलमै हिँड्नुहुन्छ होइन, कुन ब्रान्डको साइकल हो र त्यसको मूल्य कति पर्छ?
साइकल मैले पहिले मारेन चलाउँथेँ, अहिले नयाँ ब्रान्चको किनेको छु, तर भर्खर त्यो ब्रान्चको नाम चाहिँ थाहा छैन। तर cycle is very better for हेल्थको लागि पनि अनि यो रनिङको लागि पनि। यो
कति पर्छ यसको मूल्य?
मैले चाहिँ 50,000मा किन्यो।
नेपालमा किन्नुभयो?
हजुर, thank you.
अनि जग्गा जोड्ने, घर बनाउने त्यस्तो चाहिँ सोच छ कि छैन वा जोडिसक्नुभयो तपाईँले?
जग्गा अहिले त्यस्तो चाहिँ गरेको छैन। मैले सानो थोरै जग्गा झापामा किनेर मैले चाहिँ एउटा सानो कुखुरा पालन सम्बन्धी बिजनेस खोलेको, तर business is super hard to do and तर बहिनीहरूले उहाँहरूले चाहिँ काम गर्नुहुन्छ अनि कुखुराहरू उत्पादन गरेर बेचेर अनि उहाँहरूको सेफको लागि चाहिँ गइराख्नु भएको छ। म चाहिँ उहाँहरूलाई चाहिँ पैसा दिनु पर्दैन, that's I'm happy.
तपाईँको जन्म र हुर्काइ कहाँ कसरी भयो अलिकति दर्शकहरूलाई बताइदिनु न।
जन्म चाहिँ मेरो भोजपुर जिल्लाको जुन सानो दुममा, पौवा दुममा अहिले भन्छ, त्यहाँ जन्मे। जुन गाउँको नाम चाहिँ गोर्ली वन भन्छ होइन, त्यहाँ चाहिँ जङ्गल, अनि त्यहाँ जन्मेँ हुर्केँ। अनि त्यहाँ चाहिँ अब धेरै एकदम डाँडामा छ अनि भेरी ड्राई, अनि त्यस्तो पानीहरूको सुविधा पनि हुन्थेन अनि भेरी गाह्रो थियो। तर मलाई चाहिँ एकदम धेरै एक्टिभ, के भने कता कता नयाँ नयाँ ठाउँमा जानु मन पर्थ्यो। अनि दाउरा घाँस अब त्यस्तै गरेरदेखि लिएर स्कुल जाँदा पनि छिटो छिटो, अरू साथीहरू चाहिँ छिटो जाने, म चाहिँ ढिलो जाने, तर उनीहरूसँगै पुग्ने। अनि त्यसरी के भन्छ कम्पिटिसन त होइन, तर दौडेरै छिटो म मुभहरू गर्थेँ। अनि अरू दाउरा घाँस काटेर आएर भात हतार हतार खाएर अनि स्कुल जाने, अनि टाइममा जाने, टाइममा फर्किने, अनि फेरि फर्केर घर फर्केर पनि फेरि दाउरा घाँसको लागि जानु पर्थ्यो। अनि त्यस्तो अनि ट्रेलहरू अब धेरै, अनि हाम्रो बजारको लागि चाहिँ अब धेरै टाढा थियो अनि खानाहरूको लागि पुग्थेन। त्यो भएको कारणले मैले चाहिँ एक्स्ट्रा कामहरू गर्नु पर्थ्यो, लाइक नुन तेल चामलको लागि चाहिँ धेरै 2 दिन टाढा गएर बोकेर ल्याएर बजारमा बेचेर अनि आएको जुन थोरै प्रफिटले चाहिँ डटपेनहरू कपीहरू किनेर म आफै मेरो सेल्फ म्यानेज गर्थेँ। अनि त्यसो गर्दै हुर्किएँ बढेँ। अनि त्यहाँदेखि अब दाउरा घाँस पनि कति धेरै अब गरिराख्नुपर्छ नि, त्योभन्दा म चाहिँ न्यू गर्न चाहन्थेँ। त्यो भएको कारणले गाउँ छोडेर म चाहिँ एउटा त्यतिखेरको सङ्क्रमणकालीनको अवस्थामा चाहिँ म एउटा टिम एउटा अहिले अब भनौँ न त्यो त्यहाँ अब अपर्च्युनिटी मिल्यो गाउँघरमा। अब त्यतिखेर चाहिँ माउस आर्मी जुन भन्ने एउटा टिम थियो, अनि त्यहाँ गएर अनि एउटा ठुलो अर्को मेरो भनौँ न स्कुल पढ्दा पढ्दै छोडेर त्यहाँ गएर मैले धेरै कुराहरू सिकेँ, ट्रेनिङहरू गरेँ।
अब अहिले तपाईँ यस्तो ठाउँमा पुग्नुभयो होइन, देश विदेश घुम्नुहुन्छ, तपाईँलाई धेरैले चिन्छन्, तपाईँ अन्तर्राष्ट्रिय सेलिब्रिटी नै बनिसक्नु भएको छ। भोजपुरको त्यो गाउँबाट एउटा सङ्घर्षशील एउटा युवती जो यो ठाउँमा पुग्नुभयो, कस्तो लाग्छ अहिले?
अहिले धेरै खुसी र खुसी लाग्छ। खुसी त एकदम धेरै लाग्ने नै भयो, धेरै सपना जस्तो लाग्छ। म कहाँ छु कहिले कहिले चाहिँ म आफै बिर्सिन्छु वेयर I'm. अनि सबै साथीहरूले चाहिँ मिरा भनेर सेल्फी खिच्ने, फोटो खिच्ने आउनुहुन्छ अनि मलाई फिल हुन्छ वा कसरी यसो भयो होला। अनि मलाई जुन यहाँसम्म पुऱ्याउनु हुने सम्पूर्ण मेरो गुरुहरू हुनुहुन्छ, उहाँहरूप्रति ध्रुव विक्रम मलाई गुरु र अन्य विभिन्न गुरुदेखि लिएर मेरो म्यानेजर हुनुहुन्छ जुन ट्रेल रनिङ नेपालको डाइरेक्टर रिचर्ड बल, उहाँ चाहिँ विदेशी हुनुहुन्छ, उहाँहरूको सपोर्टबाट म यहाँ छु र अहिले पनि नयाँ कामहरू गरिरहेको छु नेपालको लागि। म चाहिँ एक लाइफको जिन्दगी हो, मरेर लाने केही पनि छैन। त्यो भएको कारणले मैले अरू म त एउटा फेस मात्रै हो, किनकि मैले अपर्च्युनिटी पाएर म यहाँ पाएँ। म जस्तो धेरै भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा सानो कामहरू गरिरहेको छु, जुन रेसहरू अर्गनाइजहरू गर्ने अराउन्ड काठमाडौँमा हो। भाइ बहिनीहरू सबै धेरै इन्सपायर हुनुभयो नि त, उहाँहरू दौडिन चाहनुहुन्छ। अनि त्यसको लागि सहजको लागि चाहिँ मैले कोसिस गरिरहेको छु र मेरो एउटा प्रोग्राम छ मेरो इनिसिएटिभ, अनि त्यो प्रोग्राम त्यो थ्रुबाट चाहिँ टिमबाट चाहिँ मैले सपोर्ट गर्न चाहन्छु र सम्पूर्ण जो जो हुनुहुन्छ सपोर्ट गर्न चाहने नि please support for give opportunity अरू म जस्तै स्ट्रङ रनरहरूलाई त्यस्तो।
अब तपाईँको फ्युचर प्लान के छ मिराजी?
फ्युचर प्लान भनेको आफू पनि दौडिने अनि सबैसँग अरू भाइ बहिनीहरूलाई पनि दौडिने दिदीहरू जुन चाहने उहाँहरूलाई पनि कसरी हुन्छ मैले भ्याएअनुसारको उहाँहरूलाई पनि सपोर्ट गर्ने र यो ट्रेल रनिङलाई मोर देन मोर पपुलर गर्ने नेपालमा, अनि त्यस्तै छ।
अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? फ्रन्टलाइन नेपालका जति पनि दर्शकहरू, तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
फ्रन्ट नेपालको सम्पूर्ण दर्शक र मेरो सम्पूर्ण प्यारो साथीहरूलाई हेलो, नमस्ते अनि thank you so much for फलोदेखि लिएर हरेक कुराहरू। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि म यहाँ छु। अझै अगाडि बढ्न चाहन्छु अनि तपाईँहरूको साथ सपोर्टको आवश्यक छ। Let's go do something together भन्न चाहन्छु अनि नमस्ते, thank you.
यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो। फेरि पनि अरू एपिसोडहरूमा अन्य विषयमा कुराकानी गरौँला।
हजुर, thank you so much for giving opportunity to speak मेरो के भन्छ भित्रको कुराहरू। Thank you. हजुर, नमस्ते।